नमस्कार। आज हामी एउटा निकै गम्भीर र दुखद घटनाबारे कुरा गर्दैछौँ। यो 12 जुन 2025मा अहमदाबादमा भएको एयर इन्डिया फ्लाइट AI 171को दुर्घटना।
हो, एकदमै दुखद। हामीसँग विभिन्न समाचार स्रोतहरू छन्, जस्तै ABC News, USA Today, New York Post अनि नेपाली समाचार सारांश पनि।
हो, यी स्रोतहरूबाट अहिलेसम्म के थाहा भएको छ, त्यसैले अलिक गहिरिएर हेरौँ न त।
हुन्छ। यो विमान एयर इन्डियाको AI 171 अहमदाबादबाट लन्डन ग्याटविक जाँदै थियो।
अनि विमान चाहिँ बोइङ 787-8 ड्रिमलाइनर।
हो, VTANB registration number भएको, करिब 11.5 वर्ष पुरानो। अनि महत्त्वपूर्ण कुरा के छ भने यो एकदमै सफल मानिएको 787 ड्रिमलाइनरको पहिलो हल लस दुर्घटना हो। मतलब विमान पूर्ण रूपमा क्षति भएको पहिलो घटना।
ए, पहिलो पटक। यो त ठूलो कुरा भयो नि बोइङको लागि पनि।
एकदमै। यसले 787को डिजाइन र सुरक्षामाथि फेरि प्रश्न उठाउँछ पक्कै पनि।
विमानमा जम्मा कतिजना थिए रे?
चालक दलसहित 242 जना। स्रोतहरू अनुसार 169 जना भारतीय, 53 बेलायती, 7 पोर्चुगिज र 1 क्यानेडियन नागरिक। दुर्घटना भएको चाहिँ अब उडान भरेको केही बेरमै जस्तो देखिन्छ।
कति समयमा? केही सेकेन्डमै?
केही स्रोतहरूमा अलि फरक फरक छ, कसैले केही सेकेन्ड, कसैले 5 मिनटभित्रै मेडे कल, मतलब आपतकालीन कल आएको भनेका छन्।
अनि उचाइ नि?
फ्लाइट ट्र्याकिङ डेटाले चाहिँ अन्तिम सिग्नल जमिनबाट करिब 650 फिटको उचाइमा पठाएको देखाउँछ। निकै कम उचाइ हो यो, होइन, उड्ने बित्तिकै।
हो नि। अनि कहाँ खस्यो रे? विमानस्थलभित्रै कि बाहिर?
विमानस्थलको परिधि बाहिर मेघानी नगर भन्ने ठाउँमा। यो त अलि घना आवासीय क्षेत्र पनि पर्छ।
ए, आवासीय क्षेत्रमा? झन जोखिमपूर्ण भयो त।
हो, USA टुडेले त्यहाँ डाक्टरहरूको हस्टेल नजिक खसेको हुन सक्ने प्रारम्भिक रिपोर्ट आएको भनेको छ।
प्रत्यक्षदर्शीहरूले केही देखे?
देखेका छन्। उनीहरूले विमान तल खसिरहेको अनि त्यसपछि ठूलो आगोको मुस्लो र धुवाँ उठेको बताएका छन्। हो, भारतीय सुरक्षा बलले जारी गरेको तस्विरमा त्यस्तै देखिन्छ अरे। यसले दुर्घटना कति भयानक थियो भन्ने देखाउँछ।
दुर्घटना भयो अनि त्यसपछिको प्रतिक्रिया, उद्धार कार्य कस्तो रह्यो?
उद्धार कार्य त तत्कालै सुरु गरिएको थियो। आपतकालीन सवारी साधनका लागि ग्रीन करिडोर पनि बनाइएको थियो।
अनि नेताहरू, एयरलाइन्सहरू?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायती प्रधानमन्त्री कियर स्टार्मर सबैले दुःख व्यक्त गर्नुभएको छ। एयर इन्डियाले आफ्नो सोसल मिडिया प्रोफाइल कालो बनायो। बोइङले चाहिँ जानकारी सङ्कलन गर्दैछौँ भनेको छ।
सुरुमा हताहतीबारे अलि अन्योल थियो है।
हो, त्यो स्वाभाविक हो यस्तो बेला। न्युयोर्क पोस्टले भारतीय स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै धेरै मानिस मारिएको भन्यो, तर एयर इन्डियाको सुरुको बयानमा चाहिँ घाइतेहरूलाई अस्पताल लगिँदैछ भन्ने थियो।
ठिक हो, सूचना यकिन हुन समय लाग्छ नै। अब अनुसन्धानको कुरा गरौँ न, कसले हेर्दैछ यो?
भारतको AIIB, मतलब एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो अनि नागरिक उड्डयन प्राधिकरण DGCA ले अनुसन्धान सुरु गरिसकेका छन्।
बोइङ पनि संलग्न छ।
हो, बोइङका प्राविधिक विशेषज्ञहरू पनि सामेल छन्। उनीहरूको पहिलो प्राथमिकता भनेको विमानको ब्ल्याक बक्स फेला पार्नु हो।
ए, त्यो फ्लाइट डेटा रेकर्डर FDR र ककपिट भोइस रेकर्डर CVR।
हो, ठ्याक्कै। त्यसले उडानको प्राविधिक विवरण र पाइलटहरूको कुराकानी रेकर्ड गरेको हुन्छ। त्यो भेटिएपछि कारणबारे धेरै कुरा खुल्न सक्छ।
अहिलेसम्म केही अनुमान छ, मतलब सम्भावित कारणहरू?
छन्, तर यी सबै अब प्रारम्भिक अनुमान मात्र हुन् है, आधिकारिक होइन।
के के छन् त अनुमान?
एउटा त बर्ड स्ट्राइक, मतलब चरासँग ठोकिएको हुन सक्ने, किनभने उड्ने बित्तिकै दुर्घटना भयो।
ए, हो नि, त्यो सम्भव छ। अरू?
अर्को प्राविधिक खराबी। नेपाली स्रोतले हिन्दुस्तान टाइम्सलाई उद्धृत गर्दै विमानको हालै मर्मत भएको पनि उल्लेख गरेको छ।
अनि केहीले ल्यान्डिङ गियर वा फ्ल्यापमा समस्या देखेको पनि भनेका छन् नि, भिडियो फुटेजको आधारमा?
हो, त्यो पनि एउटा शङ्का छ। तर यो सबै खै अनुसन्धानले नै पुष्टि गर्नुपर्छ।
मौसम कस्तो थियो? पाइलटको अनुभव नि?
मौसम त सामान्य नै थियो रे अहमदाबादमा, दृश्यता पनि राम्रो थियो। त्यसैले मौसमलाई कारण मानिएको छैन खासै।
पाइलटहरू अनुभवी थिए?
अनुभव राम्रै देखिन्छ।
क्याप्टेन सुमित सभरवालसँग 8,200 घण्टा अनि फर्स्ट अफिसर क्लाइभ कुनवारसँग 1,100 घण्टाको उडान अनुभव थियो।
भनेपछि अनुसन्धान प्राविधिक वा बाहिरी कारणमै बढी केन्द्रित होला जस्तो छ।
हो, त्यस्तै देखिन्छ। अहिले नै निष्कर्ष निकाल्न हतार हुन्छ।
त्यसो भए हामीले अनुसन्धानको नतिजा नै कुर्नु पर्यो।
बिल्कुल। हवाई यात्रा त समग्रमा सुरक्षित नै हो, होइन र? तर यस्ता दुखद घटनाले फेरि एकपटक उडान सुरक्षा, मर्मत सम्भार, प्राविधिक पक्षहरूको निरन्तर समीक्षा कति जरुरी छ भन्ने देखाउँछ।
हो, र यो अनुसन्धानले चाँडै नै स्पष्ट कारण पत्ता लगाओस् भन्ने आशा गरौँ, ताकि भविष्यमा यस्ता घटना नदोहोरिउन्।
अनि एउटा फराकिलो प्रश्न पनि उठ्छ नि। 787 जस्तो सफल मानिएको विमानको यो पहिलो हल लस दुर्घटनाले विश्वभरका नियामक निकाय, एयरलाइन्स, निर्माताहरूलाई सुरक्षा मापदण्डहरू फेरि कडा बनाउन वा पुनर्मूल्याङ्कन गर्न कसरी प्रेरित गर्ला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसबाट के पाठ सिकिन्छ त्यो भविष्यले नै बताउनेछ।